ल, आज हामी लेसन 32 मा होगा ई देशको बारेमा पढ्छौँ। अब होगा ई देशले, होगा ईले अर्थ के दिन्छ त भन्दाखेरि कुनै पनि काम गर्दा राम्रो हुन्छ अथवा नगर्दा राम्रो हुन्छ भनेर कसैलाई सल्लाह सुझाव दिनुपर्दा प्रयोग हुन्छ है। ल, यसको सेजोको चाहिँ भबको ताफम प्लस होगा ई देश लगायो भने कसैलाई पनि गर्दा राम्रो हुन्छ भनेर सल्लाह सुझाव दिँदाखेरि प्रयोग भयो। अब भबको नाइफम प्लस होगा ई देश लगायो भने के हुन्छ भने नगर्दा राम्रो हुन्छ भनेर सल्लाह सुझाव दिँदाखेरि प्रयोग हुने भयो। नगर्दा राम्रो हुन्छ भन्नुपर्दा भबको नाइफम, गर्दा राम्रो हुन्छ भन्नुपर्दा भबको ताफम है, बुझिराखौँ। ल, यति भइसकेपछि कसैलाई गर्दा राम्रो हुन्छ वा अथवा नगर्दा राम्रो हुन्छ भनी सल्लाह अथवा सुझाव दिँदा प्रयोग गरिन्छ है त। ल, अब यसको रेबुन हेरौँ। खारादानो च्यौसीगा वारुई तोकी, शरीरको कन्डिसन अलिकति नराम्रो भएको बेला, खराब भएको बेला यासुन्दा होगा ई देश, रेस्ट गर्दा राम्रो हुन्छ हैन त, सजेसन। अर्कोले भन्छ सोन्ना कोतो, त्यस्तो कुरा सिनाई होगा ई देश, नगर्दा राम्रो हुन्छ। हेर्नुहोस् त, भबको नाइफमसँग सिनाई होगा ई देश लगायो। अर्कोले भन्छ उन्दो सीता होगा ई देश, एक्सर्साइज गर्दा राम्रो हुन्छ हैन, सजेसन। अर्कोले भन्छ ओसाके ओ यामेता होगा ई देश, दारू छोड्दा राम्रो हुन्छ अथवा दारू नपिउँदा राम्रो हुन्छ भन्दाखेरि ओसाके ओ नोमा नाइ होगा ई देश। यसैलाई बनाऊ त, ओसाके ओ के भन्छ त नोमा नाइ हैन होगा ई देश। ल, ओसाके ओ नोमा नाइ होगा ई देश भनेको दारू नपिउँदा राम्रो हुन्छ अथवा ओसाके ओ यामेता होगा ई देश, दारू छोड्दा राम्रो हुन्छ, जसरी पनि सेन्टेन्स बनाउन मिल्यो। अर्कोले भन्छ चुखारेता तोकी हैन, थाकेको बेलामा हायाकु नेता होगा ई देश, चाँडो सुत्दा राम्रो हुन्छ भनेर एक्स्ट्रा एउटा चाहिँ अर्को छ यहाँ थप रेबुन है। ल, यसरी चाहिँ प्रयोग गर्न मिल्छ। ल, मिनासान गाम्बाते कुदासाई। यसै गरी लेसन 32 मा हामी अर्को ग्रामर पढ्छौँ, देश्यौको बारेमा पढ्छौँ। अब देश्यौले के भन्छ भन्दाखेरि होला भनेर बोल्ने मान्छेको अनुमान अथवा भविष्यवाणीको व्यक्त गर्दाखेरि चाहिँ देश्यौको प्रयोग हुन्छ है त। ल, अब यसको सेजोको चाहिँ भबको प्लेन फर्म, एडजेक्टिभ अथवा नाउनसँग हामीले देश्यो लगाउन मिल्छ। भब हो भने प्लेन फर्म, एडजेक्टिभ हो भने डाइरेक्ट देश्यो लगाउन मिल्यो, नाउन हो भने पनि डाइरेक्ट देश्यो लगाउन मिल्यो है त। ल, अब यति भइसकेपछि रेबुनहरू हेरौँ। आसिता हारेरु देश्यो, भोलि घाम लाग्छ होला हैन त। योरु होसिगा मेरु देश्यो, राति तारा देखिन्छ होला हैन। आसिता आमेगा फुरु देश्यो, भोलि पानी पर्छ होला हैन। यसले चाहिँ के गर्दैछ, आफ्नो अनुमान अथवा भविष्यवाणी बताउँदैछ। अर्कोले भन्छ राइनेन कुन खाएरु देश्यो, आउने वर्ष देशतिर फर्कन्छु होला भनेर यसरी चाहिँ प्रयोग गरेको छ। ल, मिनासान गाम्बातेको दासाई। ल, यसै गरी लेसन 32 को एकदमै महत्त्वपूर्ण ग्रामर छ खामोसेरेमासेन है। अब यसको अर्थ हुन्छ हुन सक्छ अथवा हुने सम्भावना छ, नहुन सक्छ अथवा नहुने सम्भावना छ भनेर भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ है त। कुनै पनि काम हुन सक्छ अथवा नहुन सक्छ भनेर सम्भावना व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ भनेर बुझौँ है। अब सेजोको चाहिँ भब हो भने जिस्योकै मातावा नाइके हैन प्लस खामोसेरेमासेन युज हुन्छ। अनि ए एडजेक्टिभ हो भने खामोसेरेमासेन जस्ताको तस्तै युज गर्न मिल्यो। ना एडजेक्टिभ हो भने पनि जस्ताको तस्तै युज गर्न मिल्यो, ना थप्नु पर्दैन ना एडजेक्टिभको। अनि नाउन हो भने पनि जस्ताको तस्तै खामोसेरेमासेन युज गर्न मिल्छ है त। यति बुझिसकेपछि अब हामी रेबुनतिर जाउँ है त, उदाहरणतिर जाउँ। आसिता आमेगा फुरु खामोसिरेमासेन, भोलि पानी पर्न सक्छ अथवा भोलि पानी पर्ने सम्भावना छ भन्यो। अर्को सेन्टेन्सले के भन्छ, गीता सानवा, गीताजी चाहिँ रेकोनी भ्रमणमा इका नाइ खामोसिरेमासेन, गीताजी चाहिँ भ्रमणमा नजान सक्नुहुन्छ हैन त। इका नाइ भनेर भबको नाइ के लगायो, नजान सक्नुहुन्छ है त। अर्कोले भन्छ राइनेन आउने वर्ष एनइची ओ उकेरु खामोसेरेमासेन, आउने वर्ष म एनइची दिन सक्छु हैन भनेर भन्यो। अब अर्कोले भन्छ आसिता इसोगासी खामोसेरेमासेन, भोलि बिजी हुन सक्छ हैन, बिजी हुन सक्छु हो। यसरी चाहिँ इसोगासी इक्योसीसँग प्रयोग गर्यो। अर्को छ कोनो रेउरी वा खाराई खामोसेरेमासेन, यो रेउरी चाहिँ पिरो हुन सक्छ हैन त। यो परिकार चाहिँ के त पिरो हुन सक्छ भन्छ। खाराई भनेको पनि इकेओसी हैन। ल ठिक छ, ओके। ल त्यसपछि अर्को छ तपाईको खारेवा सिन्सेचु खामोसिरेमासेन, ऊ चाहिँ दयालु हुन सक्छ। खारेवा हैन, सिन्सेचु, सिन्सेचु भनौँ है, खान्जीमा बढी भयो। खामोसिरेमासेन ऊ दयालु हुन सक्छ भनेर भन्छ, ऊ चाहिँ दयालु हुन सक्छ। अर्कोले भन्छ कोनो दोगुवा, यो उपकरण चाहिँ हैन त के त बेनरी खामोसिरेमासेन। बेनरी भनेको ना एडजेक्टिभसँग प्रयोग गर्यो हैन त, बेनरी, यो उपकरण चाहिँ बेनरी सुविधा सम्पन्न अथवा सुविधाजनक हुन सक्छ भनेर भन्यो है। ल अर्को हेरौँ, खारेवा ऊ चाहिँ बेओकी खामोसिरेमासेन, ऊ बिरामी हुन सक्छ। अब यसले यहाँ नाउनसँग प्रयोग गर्यो है त, नाउनसँग पनि बेओकी अनि खामोसिरेमासेन जस्ताको तस्तै युज गर्न मिल्यो। अर्कोले भन्छ क्यौनो खाइगिवा, आजको मिटिङ चाहिँ च्युसी खामोसिरेमासेन, आजको मिटिङ रद्द हुन सक्छ, क्यान्सल हुन सक्छ भनेर भन्छ हैन, च्युसी है। ल यसरी चाहिँ हामीले प्रयोग गर्न मिल्छ। आजको मिटिङ चाहिँ च्युसी खामोसिरेमासेन भनेको आजको मिटिङ क्यान्सल हुन सक्छ। ल यसरी चाहिँ हामीले खामोसिरेमासेनको प्रयोग गर्न सक्छौँ है। ल मिनासान गाम्बाते कुदासाई।